म चाहिँ अहिले भर्खरै उठेँ होइन, भर्खरै उठेर चिया खाएर मुख धोएँ। म तपाईँलाई आज चाहिँ मेरो गाउँहरू घुम्न जान्छु होइन, गाउँहरू भ्यूहरू देखाउँछु कस्तो छ भनेर, म बस्ने ठाउँ कस्तो छ भनेर। गाइस, यो चाहिँ मेरो घर हो होइन, म बस्ने यहाँ हो। मेरो घर यतापट्टि ठुलो घर हुनुहुन्छ, यतापट्टि के अरे गोर्खा पऱ्यो। यो जग्गा चाहिँ यो यतापट्टिको गोर्खा पऱ्यो, यो बिचमा खोला छ होइन, खोला पारी लमजुङ हो। यो चाहिँ म बस्ने ठाउँ चाहिँ लमजुङ दुधपोखरी हो, दुधपोखरी वार्ड नम्बर 1 के अरे चाथर पातले हो यो चाहिँ। तपाईँलाई देखाउँछु कि तपाईँलाई भ्यूहरू के के छ भनेर। डाँडाहरू यता यता देखिसक्नुहुन्छ। जाऊँ यसको। तपाईँलाई आज चाहिँ कहाँ ल्याउँछु भने म तपाईँलाई आज चाहिँ माथि देउराली छ हाम्रो, देउराली भन्दाखेरि पूजा गर्ने ठाउँ छ होइन, डाँडामा माथि रुख छ, त्यहाँ ल्याउँछु तपाईँलाई म। त्यहाँको भ्यूहरू, यो लेकको भ्यूहरू देखाउँछु। सकेसम्म तपाईँ राम्रोसँग देखाउने प्रयास गर्छु। यहाँ चाहिँ अहिले चाहिँ मकैहरू के अरे भर्खर के अरे हाम्रो गाउँमा चाहिँ कोदो रोपिन्छ होइन, मकै रोप्छ, मकै रोपेर कोदो रोपिन्छ। फेरि पछि तपाईँ देख्न सक्नुहुन्छ मकै भर्खर के अरे दुधिलो भए भर्खर, कोदो नि भर्खरै पलाहा आहा हो। त्यही भएर अब यो मकै पाकेर मकै पाक्छ, मकै पाकेर भाँच्छ राख्छ, न पछि कोदो पाक्छ। यहाँ चाहिँ हाम्रो चाहिँ के अरे कोदो र मकै मात्रै रोप्ने हो यहाँ खासै। यहाँ हाम्रो चाहिँ के अरे अहिले फलफुलहरू अलिक खासै हुँदैन। यो चाहिँ मेरो गाउँ तपाईँ देखाउँछ होइन, म तपाईँलाई राम्रोसँग गाउँ देखाउने प्रयास गर्छु कस्तो छ भनेर तपाईँलाई चाहिँ। यो चाहिँ हाम्रो अलि कुनाको मैले अहिले देखाएको ठाउँ चाहिँ यो अलि डाँडा भयो होइन, डाँडा भयो। यतापट्टि चाहिँ यो पनि, यो चाहिँ हाम्रो अलिक खल्लोमा गाउँ छ। यो चाहिँ के हो सोरा भन्छ हामी यो चाहिँ यहाँ चाहिँ। मरे आएको चुतेको छिबु आग्यो हामी नखाने मुना। ए ल ल, उहाँ चाहिँ मेरो ठुलो मम्मी होइन। अब ठुलो मम्मीले खासै के अरे खास भाषा आउँदैन, त्यही भएर म नि गुरुङ, म अहिले बोलेको चाहिँ गुरुङ भाषा हो, गुरुङ भाषा बोले हो। अब उनीहरूले खासै नेपाली भाषा आउँदैन, किनभने गाउँतिर चाहिँ नेपाली भाषा बोल्दैन, त्यही भएर हो। म पनि गुरुङ भाषा बोलिदिएको। उहाँ चाहिँ भन्नुभएको छ कि बाँदरले मकै पुरै खायो होइन, तिमी नि जाऊ एकछिन हेर्न जाऊ भने हो। आज चाहिँ लास्टै घाम लाग्यो होइन, त्यो घाम लागेर आज लास्टै गर्मी भयो मलाई। झन् म आज झन् जाग लगाएर आएको, गर्मीले मार्ने भयो। नेचुरल तपाईँले हिमाल हेर्न सक्नु तपाईँले होइन। म चाहिँ अहिले कहाँ आइपुगेँ, म चाहिँ अहिले यो चाहिँ हाम्रो मिटिङहरू बस्ने ठाउँ हो होइन, के अरे मिटिङहरू बस्ने, यहाँ चाहिँ प्रोग्रामहरू हुन्छ। के अहिले चाहिँ यहाँ के अरे यो चाहिँ सानो छ अहिले चाहिँ उतापट्टि छेउमा चाहिँ ठुलो बनाएको छ ठाउँहरू, भर्खर सुरुवात गरे यहाँ चाहिँ पुरा फिनिस भएन, काम हुँदैछ। अब काम भ्याएर यहाँ सरी हामी चाहिँ यहाँ चाहिँ ठाउँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठाउँ चाहिँ अलिक सानो छ, त्यही भएर सानो भएर चाहिँ यहाँ चाहिँ गाह्रो भएर चाहिँ उतापट्टि बनाएको छ, भर्खर नयाँ बनाएको छ।
हामी जाने चाहिँ आज चाहिँ यो माथि तपाईँले देख्नु भएको नि यो के अरे रुखहरू हो, त्यहाँ पुग्ने हामी चाहिँ। त्यहाँबाट तपाईँले भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो देवीथान हो यो चाहिँ। जाऊँ सनेर। आज जहाँ पनि पुरै मूलै मूला छ होइन, मूलै मुला। जहाँ पनि मुलो मूल निस्किया, पानी धेरै परेर हाम्रो ठाउँमा चाहिँ धेरै झरी हुन्छ। अब आज बिहान अलिक झरी भएन, के पानी परेन। यहाँतिर चाहिँ पानीको चाहिँ के कोही कोहीलाई पानी चाहियो भने यता गाउँतिर आए हुन्छ, गाउँतिर यहाँ फ्रीमा पाइन्छ पानी। यहाँबाट ठाडै यहाँ चाहिँ के अरे ढुङ्गाको सिँढी हालेको छ, ठाडै उकालो छ। ज्याउ नि। गाइस, तपाईँ यहाँबाट उता गाउँको अलिअलि झलक देख्नुहुन्छ, खै देख्दैन। उता पारिपट्टि गाउँ भएको चाहिँ के अरे डाँडा गाउँ भयो होइन, डाँडा गाउँ भयो। यता पारिको पातले गाउँ भयो। अब योभन्दा डाँडा गाउँभन्दा पारि पनि अझ गाउँहरू छ, धेरै गाउँहरू छ हाम्रो चाहिँ। म बसेको गाउँ चाहिँ यही हो। गाइस, अब आइपुग्नु लाग्यो। अब चाहिँ यहाँबाट ठाडै उकालो भएर चाहिँ म चाहिँ अलिक गाह्रो भयो मलाई, त्यही भएर म तपाईँलाई यहाँको एउटा के अरे गाउँ देखाउन चाहन्छु है, गाउँको भ्यू होइन, अहिले राम्रो देखेको छैन। यो पार तपाईँले यो पारिपट्टि देख्नु भएको चाहिँ ओलाङ गाउँ हो। यो पारिपट्टि देख्नु भएको चाहिँ ओलाङ गाउँ। यो गाउँ, यो मेरो गाउँ चाहिँ। अहिले चाहिँ मकैहरू पुरै दुधुलो मकै छ। यो तपाईँले यो यति डाँडा देख्नु भएको छ, यो भचेक भयो यो चाहिँ होइन, यो भचेक भयो, यो चाहिँ भचेक हो, यो चाहिँ भचेकबाट यतितिर अन्त लेक चाहिँ यतितिर पर्छ, माथि पर्छ। गाइस, हामी चाहिँ बल्ल आइपुग्यो। यहाँ रुख भयो चाहिँ, रुख भयो। आज म चाहिँ लास्ट थाक्यो हा, किनभने म चाहिँ बिहान के उठेर नास्ता गरेर आइहालेँ। बल्लमा एक्सर्साइज नि हुन्छ होइन, जिउ पनि फुर्तिलो हुन्छ भनेर बिहान आएको छु। बिहान चाहिँ यहाँ तपाईँले चाहिँ राम्रो भ्यू देख्नुहुन्छ होइन। अब दिउँसोमा चाहिँ के हुन्छ कि पुरै बादल लाग्छ। यहाँको मौसम के अरे थाहै हुँदैन कस्तो छ भनेर। अहिले बादल लागेन, घाम लाग्यो भने एकछिनमा पानी पर्छ, फेरि घाम लाग्छ। यहाँको भरोसा छैन, भरोसा छैन के, सही छैन। तपाईँले यता भ्यू देख्न सक्नुहुन्छ। यो लेक हो। यो लेक चाहिँ हाम्रो चाहिँ यो चाहिँ दुधपोखरी हो। यो तपाईँले यो यहाँ देख्नु भएको नि यतातिर डाँडा मैले हात देख्नु भएको ठाउँ चाहिँ हो, यो चाहिँ दुधपोखरी हो। अब यही महिनामा लाग्छ दुधपोखरी होइन। कहिले लाग्छ हौ दुधपोखरी? के एक दुईतिर लाग्छ, भदौको एकतिर लाग्छ होला जस्तो लाग्यो मलाई, त्यहाँ लाग्थ्यो। ल, यो हाम्रो चाहिँ पूजा गर्ने ठाउँ। यहाँ पनि पूजा गरिन्छ यहाँ पनि। आज मौसम चाहिँ क्लियर भए, मैले सोचिरहेको थिएँ कि हिजोतिर मौसम राम्रो होस् भनेर। ठ्याक्कै बिहान राम्रो हुन्छ मौसम अलि। ए, अरू फुल किन छैन क्या। तपाईँले चाहिँ सोच्नु भयो होला यो पाती किन टिप्दाखेरि भनेर भन्नुभयो होला। हाम्रो चाहिँ यहाँ के हुन्छ भने यता यो पूजा गर्ने ठाउँमा आयो भने चाहिँ पातीहरू, यो घाँस पातीहरू केहरू लिएर गएर चढाउने चलन छ। यदि यहाँ आयो भने यहाँ चाहिँ हाम्रो पूजा गर्दाखेरि मान्छेहरू बस्ने ठाउँ होइन, पानी पऱ्यो भने ठाउँ। यहाँ चाहिँ हाम्रो देवीथान। यहाँ चढाएको मान्छेहरूले अझै।
यहाँ चाबी लगाएर चाहिँ म तपाईँलाई अलिअलि झलक देखाउँछु यहाँको। यो चाहिँ हाम्रो पुरै जङ्गल जङ्गल भए। अब यहाँ चाहिँ हाम्रो कहिले पूजा गरिन्छ भने यहाँ चाहिँ हाम्रो माघे सङ्क्रान्तिमा पूजा गरिन्छ। माघ 1 गते, माघ 1 गते आएर पूजा गर्नेहरू गरिन्छ। माघ 1 गते यहाँ बजार नि हुन्छ, ठुलो बजार नि हुन्छ, ठुलो बजार नि हुन्छ यहाँ माघ 1 गते। तपाईँ देख्न सक्नुहुन्छ लेकहरू। यदि तपाईँ चाहिँ नेचुरल लभर हुनुहुन्छ भने यो हाम्रो दुधपोखरी के अरे चाथर पातले गाउँमा आउन सक्नुहुन्छ, लमजुङमा। यहाँ चाहिँ तपाईँ चाहिँ यदि ट्र्याकिङको लागि र के अरे ट्र्याकिङको लागि ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ चाहिँ नेचुरल ब्युटी राम्रो छ, ट्र्याकिङको लागि सही छ ठाउँहरू। तपाईँ चाहिँ यहाँतिर आउन सक्नुहुन्छ। तपाईँ यदि ट्र्याकिङको सोख हुनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँतिर। यो हाम्रो उता भएको खोला चाहिँ चिबो खोला, यो चाहिँ यो चिबो खोला भएन, यो चाहिँ च्याँदी खोला हो। यतापट्टि कुनै तपाईँलाई देखाउँछु, देखाइहालेँ। यो यता देख्नु भएको चाहिँ च्याँदी खोला, यो मुनि भएको चाहिँ न यो खोला झर्ना यो चाहिँ होइन। यो फुटबल ग्राउन्ड छ, यहाँ जाऊँ ल। तपाईँले यहाँ चाहिँ हाम्रो चाहिँ मैले एउटा भन्नु भुलेछ, यहाँ चाहिँ हाम्रो माघ 1 गते चाहिँ यहाँ प्रोग्राम के अरे यहाँ मेला नै लाग्छ, मेला नै लाग्छ। ल यहाँ मेला लागे साथ यहाँ फुटबल नै हुन्छ। हरेक वर्ष माघ 1 गते पूजा गरिन्छ, के अरे पूजा गरिने, नाच नाच्ने न मेला हुन्छ, यहाँ मेलाहरू हुन्छ न यहाँ चाहिँ न के अरे बल नै खेलिन्छ, हरेक वर्ष हुन्छ। यहाँ चाहिँ बल चाहिँ यहाँ ग्राउन्ड छ, यहाँ चाहिँ म तपाईँलाई ग्राउन्डमा ल्याउँछु। ग्राउन्डमा चाहिँ आज राति पानी परेर बाटो चिप्लो भए। यहाँ चाहिँ जुका आउँछ धेरै चाहिँ, अलि लेक भएर अलि उचाइ हाइट भएर यहाँ चाहिँ लुगा जुकाहरू अलि धेरै आउँछ, त्यही हो। आज अलि पानी परेको छैन, त्यही आएन, अन्त त्यसो पानी परेको भए त जुकाले सकिँदैन। यहाँ रोड भएर नि हो। हामी चाहिँ अब आइपुग्न लाग्यो। तपाईँलाई यहाँ चाहिँ ओएमजी ए जुका त आएन मेरो होइन, जुका आएन, जे हुन्छ मलाई फेरि। नेचुरल ब्युटी कति राम्रो छ यहाँ। I love natural beauty के। मलाई चाहिँ लास्टै नेचुरल ब्युटी मनपर्छ। यो सहरभन्दा मलाई चाहिँ गाउँघरहरू जङ्गलहरू लास्ट मनपर्छ। यो लेकहरू भयो नभए चाहिँ नेचुरल ब्युटी। अब आइपुग्यो हामी। बाटो लास्टै चिप्लो, पानी पर्यो। ए यहाँ धारा छैन, म पानी खाऊँ है। पानी यतिकै लागेपछि धारामा। एकै साह्रो यो आओ के हो यो साह्रो आएको यो गाइस। पानी खाने भनेको लास्टै साह्रो, खुल्नै सकेन, यस्तो टाइट, लास्ट टाइट भएछ यो चाहिँ। आऊ आथा, आज मेरो पानी खाने भाग्य छैन। भयो गाइस, आज पानी नखाम, लास्टै टाइट भएछ। कसले यस्तो टाइट गरे हो? लास्टै हातै रातो मेरो, हात हेर्नु सक्नुहुन्छ, हेर्नु त हातै रातो भाइतिर। यो हाम्रो चाहिँ ग्राउन्ड चाहिँ होइन, फुटबल ग्राउन्ड चाहिँ।
I love natural beauty.
पुरै पानी पानी रहेछ यहाँ त। यो I love natural beauty. यस्तो जहाँ हेर्दाखेरि हरियाली हरियाली छ क्या, स्वच्छ वातावरण।
अक्सिजन कति पाउँछ क्या यहाँ। त्यही भएर के अरे सहरको मान्छेहरू भन्दा गाउँको मान्छे धेरै समय बाँच्छ, बलियो हुन्छ। अब सहरको मान्छे, यहाँ गाउँतिरको मान्छेहरू यत्रो बुढो हुन्छ नि, 70-80 वर्ष पुग्दाखेरि काम पुरा काम गरेको हुन्छ क्या। घाँस बोक्ने, खेत खन्ने पुरा। मेरो बजै हुनुहुन्छ घरमा होइन, गाउँमा। मेरो बजै नि 90 के अरे 83 के अरे पुगिसक्यो, 83 84 पुगिसक्यो। अहिलेसम्म आफू एक्लै भात पकाउँछ, खान्छ, काम पनि गर्छ, आनन्द छ क्या। आन मुनितिर मान्छेहरू अब के अरे 80 पुगेपछि मान्छेहरू पुरै यस्तो हिँड्नु नसक्ने हुन्छ क्या। मान्छे पहिलादेखि यहाँ बसेको। म तपाईँलाई कुन दिन झरना पनि ल्याउँछु होइन देखाउन। यतिर यो झरनामा चाहिँ के हुन्छ भने अहिले चाहिँ के अरे जङ्गल छ पुरै ठाउँहरू, नभएतिर जुका आउँछ, त्यही भएर जुका पनि आउँछ, न बाटो पनि चिप्लो छ, त्यही भएर जुका पनि झ्याउँछ, बाटो चिप्लो छ, त्यही भएर गाह्रो हुन्छ भनेर। मेरो ब्लग्स अब यहीँ सकिन्छ। मेरो भिडियो तपाईँलाई अन्तिमसम्म हेर्नु भएकोलाई तपाईँ सबैलाई धन्यवाद। र मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यदि तपाईँ यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। ल तपाईँले सब्सक्राइब गरेर तपाईँले चाहिँ बेल आइकन नि दबाइदिनु, किनभने तपाईँले बेल आइकन दबाइहाल्यो भने चाहिँ फर्स्ट सुरुमा तपाईँमा आउँछ, तपाईँले सबभन्दा अगाडि हेर्न सक्नुहुन्छ। धन्यवाद।